नमस्कार, the deep डाइभको यो नयाँ संवादमा सबैलाई स्वागत छ। चुनावको माहौल एकदमै तातेको छ, तर हेर्नुहोस् न, मैदानमा खेलाडीहरू उही पुराना छन्। रमाइलो कुरा के छ भने यसपटक उनीहरूका लागि खेलको नियम नै फरिएको जस्तो देखिन्छ।
हो नि, नेपालको राजनीतिमा तीन यस्ता खेलाडी छन् जो दशकौंदेखि सत्ताको खेलमा कहिले सहयात्री बने, कहिले प्रतिद्वन्द्वी। तर यसपालिको चुनावमा उनीहरू तीनैजना एउटा साझा दुश्मनको सामना गर्दैछन् जस्तो लाग्छ मलाई।
त्यो के हो?
समय। एकातिर नयाँ पुस्ताको चुनौती, अर्कोतिर आफ्नै विगतका कर्महरूको हिसाब किताब।
एकदम। आउनुहोस्, आज हामी यही तीन हस्ती केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको राजनैतिक अग्नि परीक्षाको अलि गहिरिएर चिरफार गरौँ न त।
पक्कै पनि। यो चुनाव उहाँहरूका लागि सामान्य चुनाव मात्रै होइन, यो उहाँहरूको राजनीतिक विरासतकै परीक्षा हो भन्दा फरक पर्दैन। आज हामी उहाँहरूले सामना गरिरहेका विशिष्ट चुनौतीहरू र तिनैजनालाई एउटै धागोमा बाँध्ने एउटा 9 अरबको अनुत्तरित प्रश्नमा पनि गहिरिएर कुरा गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ एमाले अध्यक्ष केपी शर्मा ओलीबाट। पार्टीले त उहाँलाई भावी प्रधानमन्त्री भनेर अघि सारिसकेको छ र उहाँ आफ्नो पुरानो किल्ला झापा 5बाटै उठ्दै हुनुहुन्छ। चारपटक प्रधानमन्त्री भइसकेको मान्छे आफ्नो गढबाट जित्न त खासै गाह्रो नहुनुपर्ने हो, होइन र?
सतहमा हेर्दा त त्यस्तै देखिन्छ। झापा 5 उहाँको राजनीतिक घर नै हो। उहाँले 2048 सालदेखि त्यहीँबाट चुनाव लड्दै आउनुभएको छ। 2064लाई छोडेर हरेक पटक जित्नु पनि भएको छ।
हो।
तर यसपटक पानी धेरै बगिसकेको छ। झापा 5को लडाईँ केवल चुनावी प्रतिस्पर्धा मात्रै होइन, यो केपी ओलीको त्यो अजेय छविलाई भत्काउने एउटा सङ्गठित प्रयास जस्तो देखिँदैछ।
सङ्गठित प्रयास। ए, यहाँ कुरा साँच्चै रोचक बन्दैछ। त्यो किल्ला भत्काउन को को आइपुगेका छन् त मैदानमा?
चुनौती बहुआयामिक छ। पहिलो त जेनजी आन्दोलनका युवाहरूको आक्रोश छ।
हो, त्यो आन्दोलनमाथि भएको दमनको आरोप उहाँमाथि लाग्ने गर्छ नि।
ठ्याक्कै। तर त्यो आक्रोशभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मैदानमा उत्रिएका प्रतिस्पर्धीहरू हुन्। नेकपा, मतलब प्रचण्ड नेतृत्वको पार्टीबाट युवा नेता र प्रखर वक्ता मानिने रञ्जित तामाङलाई उम्मेद्वार बनाइएको छ।
एकछिन है, रञ्जित तामाङ, उहाँ त माओवादी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हुनुहुन्छ नि। युवाहरूमा राम्रो पकड छ, तर केपी ओली जस्तो हेभीवेटलाई टक्कर दिन त काफी होला र? सडकको आक्रोश र मतपेटिकाको गणित त अलि फरक कुरा हो।
तपाईँको प्रश्न एकदमै जायज हो। रञ्जित तामाङ एक्लै सायद पर्याप्त नहुन सक्थे, तर यहाँ त्रिपक्षीय भिडन्तको सम्भावना छ जसले ओलीको भोट काट्न सक्छ। अर्को सबभन्दा ठूलो चर्चामा रहेको नाम हो बालेन्द्र शाह, अर्थात् बालेन।
ए, बालेन।
हो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ र उहाँ झापा 5बाट उठ्ने हल्लाले राजनीतिक बजार एकदमै तातेको छ।
तर बालेनको शक्ति काठमाडौँको सहरी मतदातामा केन्द्रित देखिन्छ। के झापाको ग्रामीण परिवेशमा पनि उहाँको त्यही प्रभाव रहला कि यो केवल काठमाडौँ केन्द्रित विश्लेषण मात्र हो?
हो, यो प्रश्नको जवाफ नै यो चुनावको सबैभन्दा रोचक पक्ष हो। बालेनले काठमाडौँ महानगरको नेतृत्वबाट राजीनामा दिएर संसदीय चुनावमा होमिने निर्णय गर्नु आफैमा ठूलो राजनीतिक कदम हो। झापामा उहाँको प्रभाव कति हुन्छ त्यो त चुनावले नै देखाउला, तर उहाँको उम्मेदवारीले मात्रै पनि ओलीको परम्परागत भोट ब्याङ्कमा ठूलो कम्पन ल्याउने निश्चित छ। उहाँले युवा र परिवर्तन चाहने मतदातालाई तान्न सक्नुहुन्छ।
भनेपछि रञ्जित तामाङले वामपन्थी युवाको भोट तान्ने, बालेनले स्वतन्त्र र नयाँ मतदाताको। अनि अर्को पनि कोही छ रे, होइन र?
हो, तेस्रो कोणबाट हर्क साम्पाङको श्रम संस्कृति पार्टीले समीर तामाङलाई उठाएको छ। समीरले गत चुनावमा सुनसरी 1बाट स्वतन्त्र उम्मेदवारी दिएर 4,500 जति मत ल्याउनु भएको थियो।
ए।
उहाँको मत धेरै नहोला, तर यस्तो कडा प्रतिस्पर्धामा 1000-1500 भोटले पनि नतिजा उल्टाइदिन सक्छ।
पक्कै पनि।
त्यसैले झापा 5 अब ओलीको सुरक्षित किल्ला रहेन, यो नयाँ पुस्ता, वैकल्पिक राजनीति र परम्परागत शक्तिको त्रिपक्षीय भिडन्तको केन्द्र बनेको छ।
ओलीको चुनौती त मैदानमा देखिने प्रतिद्वन्द्वीहरूबाट छ, तर प्रचण्डको चुनौती अलि फरक छ जस्तो लाग्छ। यो अदृश्य छ र उहाँकै विगतसँग जोडिएको छ। उहाँलाई पर्यटक उम्मेद्वार किन भनिन्छ होला? यो उपनाम उहाँले आफैले कमाउनु भएको हो, हरेक चुनावमा आफ्नो क्षेत्र फेरिरहने बानीले गर्दा।
उहाँको चुनावी यात्रा हेर्दा यो छर्लङ्ग हुन्छ। 2064मा पहिलो संविधान सभा चुनावमा उहाँ जनयुद्धको किल्ला रोल्पा र काठमाडौँ 10 दुवै ठाउँबाट उठ्नुभयो।
दुवै ठाउँबाट जित्नुभयो पनि।
हो, त्यो त उहाँको राजनीतिक उचाइको समय थियो। तर त्यसपछि के भयो?
के भयो?
त्यसपछि सुरु भयो सुरक्षित क्षेत्रको खोजी। 2070मा काठमाडौँ 10बाट हार्नुभयो, तर सिराहा 5बाट जितेर लाज जोगाउनुभयो। 2074मा गृह जिल्ला चितवन 2 पुग्नुभयो, जित्नुभयो।
अनि फेरि? तर फेरि 2079मा चितवन असुरक्षित महसुस गरेर गोर्खा 2 जानुभयो र अहिले 5 वर्षपछि गोर्खा पनि छाडेर सुरक्षित ठाउँ खोज्दै रुकुम पूर्व पुग्नु भएको छ।
यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। देशको 3 पटक प्रधानमन्त्री भइसकेको राष्ट्रिय स्तरको नेतालाई हरेक चुनावमा जित्नका लागि किन यति धेरै ठाउँ चाहार्नुपर्छ? यसले उहाँको राजनीतिक आत्मविश्वासबारे के बताउँछ?
यसले उहाँले कुनै पनि निर्वाचन क्षेत्रमा मतदातासँग दिगो सम्बन्ध बनाउन नसकेको वा नचाहेको देखाउँछ। मतदाताले उहाँलाई आफ्नो प्रतिनिधिको रूपमा भन्दा पनि एक राष्ट्रिय नेताको रूपमा हेर्छन्, जो चुनाव जितेर काठमाडौँ फर्कन्छ।
अनि भुल्छन्?
ठ्याक्कै। यही कारणले उहाँलाई हरेक पटक नयाँ र सुरक्षित ठाउँको खोजी गर्नुपर्छ। तर यसपटक रुकुम पूर्वमा उहाँको चुनौती राजनीतिक मात्रै छैन।
राजनीतिक छैन, कस्तो चुनौती हो त?
यो एउटा नैतिक र ऐतिहासिक चुनौती हो। उहाँसँग प्रतिस्पर्धा गर्न मैदानमा उत्रिएका छन् शहीद पुत्र सन्दीप पुन, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट।
शहीद पुत्र?
हो। सन्दीपका बुबामा सूर्यप्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्ष प्रचण्डले नै नेतृत्व गरेको जनयुद्धका क्रममा राज्य पक्षबाट मारिएका थिए।
ओहो, यो त राजनीतिको कुरा मात्र भएन, निकै व्यक्तिगत र भावनात्मक पनि भयो। जुन क्रान्तिका लागि कसैले ज्यान गुमायो, त्यही क्रान्तिका नायकलाई तिनकै सन्तानले चुनौती दिनु, यो त निकै शक्तिशाली प्रतीक हो।
एकदम। सन्दीपका बुबाआमाको 2053 सालमा जनवादी विवाह भएको थियो। 2059 सालमा बझाङमा तत्कालीन शाही सेनाले दुवैजनाको हत्या गर्यो। आज उनै शहीदका छोराले प्रचण्डलाई सोध्दैछन्, तपाईले लडेको युद्धको उपलब्धि के हो? शहीदका सपना पूरा भए? यो चुनाव प्रचण्डले जित्लान् वा हार्लान् त्यो आफ्नो ठाउँमा छ, तर जुन जनयुद्धको जगमा उहाँ 3 पटक प्रधानमन्त्री बन्नुभयो, त्यही युद्धको विरासतमाथि यो उम्मेद्वारीले एउटा गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ।
त्यसो भए हामीले केपी ओली बाहिरी प्रतिद्वन्द्वीसँग जुधिरहेको देख्यौं, प्रचण्ड आफ्नै विगतका छायाहरूसँग। अब हाम्रा तेस्रो पात्र शेरबहादुर देउवातिर लागौं। उहाँको लडाईँ त झन् आफ्नै घरभित्र देखिन्छ है।
हो, उहाँको समस्या बाहिरभन्दा घरभित्रै जटिल छ। नेपाली कंग्रेस अहिले प्राविधिक रूपमा दुई टुक्रा भएको अवस्थामा छ।
दुई टुक्रा?
विशेष महाअधिवेशनबाट गगन थापाको नेतृत्वमा बनेको कार्यसमितिलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि देउवा पक्ष एउटा समूहमा खुम्चिएको छ।
एक मिनेट, एक मिनेट। यसको मतलब के हो? 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यसपालि चुनाव लड्न टिकटै नपाउने अवस्था हो?
हालको लागि अवस्था त्यस्तै अनिश्चित छ। देउवा पक्ष निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत गएको छ। यदि अदालतले उहाँहरूको पक्षमा फैसला गर्यो र चुनावको मनोनयन तालिका पनि केही पछि सर्यो भने मात्र उहाँ आफ्नो गृह जिल्ला डडेलधुराबाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ।
ए।
जिल्लाबाट त उहाँको नाम एकल रूपमा सिफारिस भइसकेको छ, तर पार्टीको आधिकारिकता कोसँग रहन्छ भन्ने कुरा अदालतको फैसलामा निर्भर छ।
यो विभाजनको जड के थियो? नेतृत्व हस्तान्तरणको बहसले नै पार्टी फुटाएको हो त?
हो, मुख्य कारण त्यही हो। गगन थापाको समूहले देउवाले पार्टी नेतृत्व र आगामी प्रधानमन्त्रीको दावी दुवै छाड्नुपर्छ भन्ने अडान राखेको थियो। देउवा पक्षले त्यसलाई अस्वीकार गरेपछि विवाद चुलिएर पार्टी विभाजनसम्म पुग्यो। यसले के देखाउँछ भने अरू दलहरूमा नेतृत्व परिवर्तनको कुरा केवल नारामा सीमित हुँदा कंग्रेसमा भएको हस्तान्तरणको वास्तविक प्रयासले पार्टीलाई नै सङ्कटमा धकेलिदिएको छ।
ठिक छ, त्यसो भए तिनैजना नेताहरू आफ्नै किसिमको समस्यामा छन्। ओली बाहिरी चुनौतीमा, प्रचण्ड नैतिक सङ्कटमा र देउवा आन्तरिक कलहमा। तर एउटा यस्तो गम्भीर आरोप छ जसको छाया यी तिनैजनामाथि बराबर पर्छ।
हो, त्यो भ्रष्टाचारको आरोप। व्यक्तिगत रूपमा हेर्ने हो भने तिनैजनामाथि विभिन्न आरोपहरू छन्। ओलीमाथि झापाको गिरिबन्धु टी स्टेटको जग्गा अपचलनको आरोप छ। प्रचण्डमाथि लडाकु शिविरको क्यान्टोनमेन्ट घोटालादेखि नुवाकोटको सेरा दरबारको जग्गासम्मका आरोपहरू छन्। र देउबामाथि भ्रष्टाचारका आरोपीलाई संरक्षण गरेकोदेखि अकुत सम्पत्ति आर्जन गरेकोसम्मका अभियोग लाग्दै आएका छन्।
तर यी सबैलाई ओझेलमा पार्ने एउटा साझा आरोप छ जुन उहाँहरूकै पूर्व सहकर्मीले लगाउनु भएको थियो। त्यो 9 अर्बवाला प्रकरण हैन?
हो, त्यही। यो प्रकरण निकै रहस्यमय छ। 2077 साल आश्विन 22 गते गोर्खाको पालुङटारमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा बम नै पड्काउनुभयो भनौँ न।
कस्तो बम?
उहाँले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले मिलेर बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपैयाँ कमिसन खाएर आयोजनालाई अल्पत्र पारेको सङ्गीन आरोप लगाउनुभयो।
उहाँले त मसँग प्रमाण छ,
प्रमाणित गर्न सक्छु पनि भन्नुभएको थियो। त्यसपछि के भयो त? छानबिन भयो?
केही भएन।
अचम्मको कुरा, केही पनि भएन। उहाँले भन्नुभएको थियो करोड लाखको कुरै छैन, अरब अरबका लुट भइरहेका छन्। यो कुरो प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। सोच्नुहोस् त, एक पूर्व प्रधानमन्त्रीले देशका बहालवाला र अन्य दुई पूर्व प्रधानमन्त्रीहरूमाथि यति गम्भीर आरोप लगाउँदैछन्।
तर देशमा कुनै तरङ्ग नै आएन।
आएन।
यो कुरा मलाई अचम्म लाग्छ। एकजना पूर्व प्रधानमन्त्रीले देशका सबैभन्दा शक्तिशाली तीन व्यक्तिमाथि अर्बौंको भ्रष्टाचारको आरोप लगाउँछन्, प्रमाण छ भन्छन्, अनि त्यसपछि सबै चुपचाप। किन? के भयो होला?
यसका धेरै सम्भावित कारणहरू हुन सक्छन्। पहिलो, के यो राजनीतिक बार्गेनिङको लागि प्रयोग गरिएको हतियार मात्र थियो?
हुन सक्छ।
दोस्रो, के हाम्रो छानबिन गर्ने निकायहरू यति कमजोर छन् कि उनीहरूले शीर्ष नेताहरूमाथि छानबिन गर्ने आँट नै गर्न सक्दैनन्? तेस्रो, के डाक्टर भट्टराईले प्रमाण छ भनेर दाबी मात्र गर्नुभएको थियो तर वास्तवमा उहाँसँग ठोस केही थिएन? नेताहरूले खण्डन त गरे, तर यो प्रकरणमा न कुनै आधिकारिक छानबिन भयो न त डाक्टर भट्टराईले आजसम्म कुनै प्रमाण सार्वजनिक गर्नुभयो। त्यो 9 अरबको आरोप हावामै हरायो।
यो त झनै डरलाग्दो कुरा हो। आरोप लाग्नुभन्दा पनि त्यतै ठूलो आरोपमाथि केही पनि नहुनुले हाम्रो प्रणालीमाथि नै प्रश्न उठाउँछ। सायद सबैभन्दा ठूलो दुःखको कुरा त यो हो कि यस्ता आरोपहरू अब आम मानिसका लागि सामान्य भइसके।
हो, र यो प्रकरणले राजनीतिक दलहरू बीचको एउटा अघोषित समझदारीलाई पनि संकेत गर्छ।
कस्तो समझदारी?
जहाँ एकले अर्कोको भ्रष्टाचारका फाइलहरू नचलाउने एउटा भनौँ न अमुक्षित सहमति हुन्छ। जबसम्म यो चक्र तोडिँदैन, यस्ता अर्बौंका काण्डहरू रहस्यमै रहिरहन्छन्।
त्यसो भए यो सबैलाई जोडेर हेर्दा के देखिन्छ? आउँदो चुनाव केवल भोट हाल्ने प्रक्रिया मात्र होइन। यो नेपालका स्थापित नेताहरूको लागि एउटा अग्नि परीक्षा हो। उनीहरूले नयाँ पुस्ताका उम्मेद्वार, पार्टीभित्रको विद्रोह र वर्षौंदेखि अनुत्तरित भ्रष्टाचारका गम्भीर आरोपहरूको एकैपटक सामना गर्दैछन्। नतिजा जे भए पनि यो चुनावले नेपालको पुरानो राजनीतिक शक्तिको भविष्यको संकेत भने पक्कै गर्नेछ।
र श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ। जब एक पूर्व प्रधानमन्त्रीले देशका तीन शीर्ष नेताहरूमाथि अरबौंको भ्रष्टाचारको आरोप प्रमाणसहित लगाउँछु भन्छन्, तर न प्रमाण बाहिर आउँछ न त कुनै छानबिनै हुन्छ, यसले देशको सुशासन र जवाफदेहिताको प्रणालीबारे वास्तवमा के बताउँछ?
आजको लागि यति नै। अर्को अङ्कमा फेरि नयाँ विषयका साथ भेटौँला। हाम्रो यो प्रस्तुति मन परेमा कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद तथा नमस्कार।